मर्कुस 12को 28देखि 31सम्म। अनि फेरि पनि मर्कुस 10को 17देखि 22सम्म पढ्छौँ। The book of Mark 10:17 to 22 सम्म पढ्नेछौँ। अनि मर्कुस 12को 38देखि 31सम्म, मर्कुस 10:17। 17देखि हामी 22सम्म पढ्छौँ।
उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजनाले दौडेर आए, उहाँको सामु घुँडा टेकेर उहाँलाई सोध्यो, "हे उत्तम गुरु, अनन्त जीवनको हकदार हुनलाई मैले के गर्नुपर्छ?" येशूले त्यसलाई भन्नुभयो, "तिमी किन मलाई उत्तम भन्छौ? एक अर्थात् परमेश्वर बाहेक अरू कोही उत्तम छैन। तिमी आज्ञा त जान्दछौ, हत्या नगर्नु, व्यभिचारी नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्नो बाबु र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, "गुरुजी, यी सबै त मैले मेरो बाल्य अवस्थादेखि नै पालन गरेर आएको हुँ।" येशूले त्यसमाथि नजर गरी त्यसलाई माया गरेर भन्नुभयो, "तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ, अनि तिमीले स्वर्गमा सम्पत्ति पाउनेछौ र आएर मेरो पछि लाग। तर यस कुराले त्यसको शिर निहुर्यो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यो धेरै धन सम्पत्ति भएको मानिस थिए। आमेन।
ओके, हामी साथै एउटा वचन पढिहाल्छौँ। यूहन्ना 4को, होइन, 4 होइन, 2को 12, 12 अनि 13। यूहन्ना 2को 12 अनि 13। जसले पनि पाए पढ्न सक्नुहुन्छ तपाईँले।
त्यसपछि उहाँ आफ्ना आमा, भाइहरू र चेलाहरू समेत कफर्नहुममा झर्नुभयो औ त्यहाँ थोरै दिन रहनुभयो। यहूदीहरूको निस्तार चाड नजिकै थियो औ येशू माथि यरूशलेममा जानुभयो।
आमेन।
आमेन।
यहाँ यसो लेखिरहेको छ यूहन्ना 2ले कि येशू गालीलदेखि कफर्नहुममा जानुभएको छ। अनि त्यो समयहरूमा वकिङ डिस्टेन्सलाई पारी गर्नको लागि त्यहाँ गाडी घोडा हुँदैन थियो त्यति बेला। अनि त्यहाँ हिँडेर प्रायः व्यक्तिहरू हिँड्दथ्यो। अनि येशूले गालीलदेखि क्याफर्नियम चाहिँ हिँडेर चाहिँ, जब मैले चेक गर्दै थियो गालीलदेखि कफर्नियमको समय कति लाग्दो रहेछ भनेर, it takes 64 kilometer भनेपछि 5 घन्टाभन्दा बेसी येशू हिँडेको रहेछ गालीलदेखि क्याफर्नियमसम्म। हालेलुया। अनि हामी बिस्तारै परमेश्वरको आत्माद्वारा हामी यो कुरालाई बुझ्दै जानेछौँ। अनि सबभन्दा ठुलो कुरा हामी आशिषको बाबालाई हामी स्वागत गर्छौँ। Thank you आउनुभएको लागि। उहाँ कलकत्ताबाट आउनुभएको। अनि हामी रियली धन्यवाद भन्छौँ तपाईँ आउनुभएको लागि। तपाईँलाई देख्दा हामी अति आनन्दित अनि खुसी हुँदछौँ। हालेलुया।
आमेन।
अनि जब हामीले मर्कुसको पुस्तक हामीले 10देखि 17को 22देखि हामीले पढ्दै थियौँ, त्यहाँ के पाउँछ भन्दाखेरि चाहिँ एउटा व्यक्ति थियो, जो व्यक्ति चाहिँ येशू कहाँ कुदिकन गएको छ अनि यसरी भनेको छ कि मैले परमेश्वरको राज्य पाउन लागि मैले के गर्नुपर्छ? अनि येशूले भन्छ, तिमीलाई थाहा छ कि मोशेसले दिएको 10 आज्ञा के भन्छ तिमीलाई, होइन, हत्या नगर, पाप नगर, यो नगर, त्यो नगर। अनि त्यो मान्छेले भन्छ, मैले मेरो बाल्यकालको अवस्थादेखि नै मैले यो कुरोहरूलाई पालन गर्दै आएको। यो सब, यो चिजलाई 10वटा कमान्डमेन्टलाई परमेश्वरलाई भन्छ, येशूलाई भन्छ। अनि येशूले तुरन्तै त्यो व्यक्तिले के भन्छ भने चाहिँ, जब हेर्छ नि त्यो व्यक्तिलाई हेरेर हाँस्छ अनि भन्छ यसरी कि तिमीले ठिक भन्यौ, तर तिमीले एउटा कुरालाई ल्याक गरिरहेछ, तिमीले एउटा कुरालाई गरेको छैन, अभाव भइरहेछ भन्छ। अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँ यसरी भन्छ कि तिम्रो धन सम्पत्तिहरूलाई बेचेर गरिबलाई देऊ, अनि स्वर्गमा तिम्रो लागि सबभन्दा ठुलो सम्पत्ति आउनेछ। अनि तुरुन्तै जो व्यक्तिले 10वटा आज्ञा पालन गर्दा थियो, गरिरहेको थियो बचपनदेखि, त्यो व्यक्ति तुरुन्तै आफ्नो शिरलाई नेस्रो बनाइकन ऊ घर फर्केको छ। किन भन्दा तल यसरी लेखेको छ कि उसँग पुरा धन थियो, जुन चाहिँ धन चाहिँ उसले आफै आफूलाई राखेको थियो, त्यो धनले येशूले भनेको छ, देऊ गरिबलाई भनेर दिन सक्दैन। हालेलुया।
आमेन।
अनि जब त्यो व्यक्तिको विषयमा हामी राम्ररी एनालाइज गर्छौँ भने, people of God, त्यो व्यक्तिसँग 10वटा आज्ञा पालन गर्ने हृदय अलरेडी थियो। त्यो व्यक्ति क्रिस्चियन थियो, त्यो व्यक्ति चर्च जान्थ्यो, त्यो व्यक्ति प्रार्थना गर्ने व्यक्ति थियो, त्यो व्यक्तिले परमेश्वरको विधि विधानलाई पालन गर्ने व्यक्ति थियो। तर किन उसले त्यो शब्द जब येशूले भन्यो, उसले ल्याक गर्यो, उसले त्यो कुरालाई गरिबीहरूलाई बेचेर देऊ भने उसले किन त्यो कुरा गर्न सकेन, जो व्यक्तिले जन्मैदेखि नै 10 आज्ञालाई पालन गरे? कारण किन भन्दाखेरि चाहिँ त्यो व्यक्तिले सबै कुरा गर्दा पनि तर त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गरेको थिएन। आजको बिहानीको परमेश्वरको आत्माले भन्नुहुन्छ, Love your God. तिम्रो सारा हृदयले, सारा मनले, सारा प्राणले, सारा तागतले परमेश्वरलाई प्रेम गर। हालेलुया।
आमेन।
आजको वचनको शीर्षक छ, परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा बलले अनि सारा आफ्नो मनले परमेश्वरलाई प्रेम गर। कारण किन भन्दा त्यो व्यक्तिले 10वटा आज्ञा पालन गर्ने व्यक्तिले किन चाहिँ परमेश्वरले भनेको शब्दलाई पालन गर्न किन सकेन भन्दाखेरि चाहिँ, कारण बाइबलले यसरी भन्छ, परमेश्वर अनि धनलाई सँगै एकतालमा प्रेम गर्न बुझ्न सक्दैन भनेको छ। अनि किन त्यो व्यक्तिले परमेश्वर त्यो धनलाई त्याग्न सकेन भन्दाखेरि चाहिँ उसले 10वटा आज्ञा पालन गरे तापनि तर उसँग परमेश्वरसँगको प्रेम थिएन, घनिष्ठता। आजको बिहानी परमेश्वरको आत्माले हामीलाई यसरी भन्नुहुन्छ कि हामीले यो दिनहरूसम्म हामीले परमेश्वरको आत्माले हामीलाई फेरि रिभाइज गर्न चाहनुहुन्छ कि हामी प्रार्थना गर्दै होला, हामी फास्टिङ बस्दै होला, हामी प्रशंसा गर्दै होला, तर परमेश्वरको आत्माले भन्छ कि एकचोटि फेरि पनि रिमाइन्ड गरिरहेछ कि हामीले येशूलाई आफ्नो हृदयले प्रेम गरिरहेछ कि। हालेलुया।
आमेन।
परमेश्वरको आत्माले आजको बिहानी हामीलाई यो कुरा बोल्न चाहनुहुन्छ कि हामीले परमेश्वरलाई आफ्नो सारा जीवनले परमेश्वरलाई प्रेम गर्न अति जरुरी छ। हामीले त्यो व्यक्ति यस्तै हुन सक्छौँ जसले 10वटा आज्ञालाई पालन गरिरहेछ तर प्रेमलाई छोडिकन। हामी त्यो व्यक्तिमा गनिन सक्छौँ जसले गरिबीहरूलाई सारा सम्पत्ति दिइरहेछ, धन दिइरहेको छ, खेलाइरहेको छ, पैसा रुपियाँ दिइरहेछ, तर ख्रीष्टलाई प्रेम नगरिकन। हालेलुया।
आमेन।
हुनसक्छ हामी कतिजना आजको बिहानी हाम्रो जीवनमा हामी परमेश्वरको आत्माले हामीलाई फेरि रिभाइज गर्न चाहनुहुन्छ, जो व्यक्तिलाई परमेश्वरले बोल्न चाहनुहुन्छ कि हामीले परमेश्वरलाई फेरि पनि यो जान्न जरुरी छ, प्रेम फर्काउन जरुरी छ। हालेलुया।
आमेन।
त्यो व्यक्तिले 10वटा आज्ञालाई पालन गरेको थियो, तर एउटा आज्ञालाई पालन गरेको छैन, जो ख्रीष्टले भन्यो। यदि हामी परमेश्वरलाई, येशू ख्रीष्टलाई प्रेम गर्न सक्दैनौँ भने हामीले जम्मै कुरालाई गर्न सक्छौँ, तर जुन दिन परमेश्वरले हामीलाई यो गर भन्छ, हामी त्यो चिज गर्न सक्दैनौँ। किन भन्दा चाहिँ त्यो चिज चाहिँ प्रेममा गाँसिएको कुरा हुन्छ। हालेलुया।
आमेन।
You may be praying in tongues. हामीले अन्य भाषामा प्रार्थना गर्दै होला, हामीले हाम्रो रुमहरूमा हामी सङ्गतिहरू परमेश्वरसँग बिताउँदै होला, हामी दिँदै होला हामी गरिबहरूलाई, तर परमेश्वरको आत्माले भन्छ, तर सबभन्दा ठुलो आज्ञा चाहिँ के हो भन्दा चाहिँ हाम्रो प्रार्थनाभन्दा ठुलो आज्ञा, हाम्रो 10वटा कमान्डमेन्टलाई पालन गर्नभन्दा ठुलो आज्ञा चाहिँ के हो भन्दा चाहिँ उहाँलाई प्रेम गर्न। जब हामी ख्रीष्टलाई प्रेम गर्छौँ, सबै कुरा हामी निपुणता गर्न सकिहाल्छौँ। हालेलुया।
आमेन।
Do you know, people of God, you Christian साइन्टिस्टहरूले यदि हामीले क्रिस्चियन डिस्कभरिजहरूतिर हामी हेर्छौँ भने उनीहरूले येशूको विषयमा विभिन्न कुरोहरू पत्ता लगाउन खोजिरहेछ खनिकन। अनि हामी यो कुरोहरूमा हामी हेरिरहेको छौँ, अनि हामी बुझिरहेको छौँ, ओ, यो कुरा यस्तो भएछ, त्यो कुरा यस्तो भएछ। तर यदि त्यो विद्वानले जरालाई बुझ्न सकेन भने हामीले त्यो पत्ताहरूको विषयमा जान्न इम्पोर्टेन्ट छैन। अनि परमेश्वरको आत्माले आजको बिहान हामीलाई कुरा भनिरहेको छ कि सबैभन्दा एउटा रुटेड, जरा लागेको आज्ञा अनि सबभन्दा ठुलो आज्ञा चाहिँ ख्रीष्टलाई प्रेम गर्न मात्रै हो। तपाईँको प्रार्थना हुनभन्दा अघि तपाईँको कोठामा तपाईँको प्रेम ख्रीष्टसँग कस्तो छ? हालेलुया।
आमेन।
तपाईँको फास्टिङ ख्रीष्टसँग जानभन्दा अघि तपाईँको प्रेम कस्तो छ? तपाईँले 10वटा आज्ञा गरिराख्नु भएको होला, तर तपाईँको प्रेम ख्रीष्टसँग कस्तो छ? हालेलुया।
आमेन।
बाइबलले भन्छ, अगमबानी सेलाएर जान्छ, सबै कुरा सेलाएर जान्छ। हालेलुया।
आमेन।
बाइबलले यसरी भन्छ कि जो व्यक्तिले मिराकल काम गर्छ, जो व्यक्तिले अगमबानी गर्छ, तर उसँग ख्रीष्टको प्रेम छैन भने चाहिँ ऊ चाहिँ एउटा हल्ला गर्ने झ्याम मात्रै हो, हल्ला गर्ने एउटा भाँडा मात्रै हो। Do you know, people of God, जब जब हामीले गाग्रीहरू हेर्छ भने, मलाई इभान्जेलिस्टले यो कुरा भन्छ कि खाली भएको पानी गाग्रीहरू जहिले पनि यता पनि लड्छ अरे, उता पनि लड्छ, हल्ला मात्रै बेसी हुन्छ। हालेलुया।
आमेन।
अनि आजको बिहानी परमेश्वरको आत्माले हामीलाई यो कुरा भन्छ कि हाम्रो ख्रीष्टसँगको प्रेम कस्तो छ? हालेलुया।
आमेन।
हाम्रो ख्रीष्टसँगको प्रेम चाहिँ हामीले कसरी राखिरहेको छौँ? अनि यो कुरा इम्पोर्टेन्ट छ। म एउटा कुरो भन्न चाहन्छु, 3 दिन अगाडि भएको घटना मेरो जीवनमा। When I finish, जब म प्रेयर रुमबाट निस्किकन बाहिर आएँ, अनि म जब आफ्नो सोफामा बसिरहेको थिएँ, अचानक devil, do you know demons, devil come to me and he spoke to me. ऊ मसँग बोल्यो, लुसिफर आएर मसँग बात गर्यो। त्यसले के भन्यो भन्दाखेरि चाहिँ, के तँलाई थाहा छ, तँलाई परमेश्वरले राखेको सेवा कति विराट अनि ठुलो छ? 20 जना मान्छेलाई किन त्यो दोहोऱ्याइरहेको, छोड, अनि अर्को ठुलो ठुलो सेवाको तँलाई जहाँ परमेश्वरले बोलाउँछ त्यहाँ हेर। Now if म परमेश्वरको म्याचुरिटी नभएको, यस, मेरो लेभल त्यहाँ हो, म यहाँ कहाँ 20 जनालाई कम्पेयर गर्नु, I will go there. अनि मलाई भने कि do you know, जब येशूलाई परीक्षा लियो लुसिफरले, उसले वचनै प्रयोग गरेछ। Don't think that Lucifer हाम्रो अगाडि आउँदाखेरि तर्साउने खालको आउँछ और हामीलाई अर्को वेले लान्छ। No, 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 sometime लुसिफरले बाइबल पनि प्रयोग गर्छ, किन त्यसलाई थाहा छ बाइबल, तर त्यसले पालन मात्रै गर्दैन। अनि मलाई यसरी भन्यो बिब्लिकल स्टाइलले कि तँ किन 20 जना विश्वासी, 15 जना विश्वासीलाई दोहोऱ्याइरहेको? तँलाई परमेश्वरले त्यो माइटी सेवाको लागि बोलाएको छ, म जान्दछु, तँ किन त्यहाँ नगएको मलाई, तँ किन ट्राभल नगरेको? अनि मैले त्यति बेला लुसिफरलाई एउटा एन्सर दिएको छु। त्यो के भने, तँलाई के लाग्छ, मैले 20 जना मण्डलीलाई, मेरो स्थान मलाई कहाँ छ मलाई थाहा छ, तर मैले मेरो स्थान छोडेर मैले 20 जनालाई किन सम्हालेको? कारण किनभने त्यो व्यक्तिले मलाई फेम देखाउनु खोज्दैछ, नाम देखाउनु खोज्दैछ लुसिफरले। तर मैले के भने भन्दा चाहिँ, मैले मेरो त्यो स्ट्यान्डर्डलाई छोडिकन म 20 जनालाई किन सम्हाल्छु भन्दाखेरि, not because of name र फेमको लागि होइन, कारण मेरो परमेश्वरलाई म साह्रो प्रेम। हालेलुया। अनि यदि अब भित्रभित्र एउटा व्यक्ति प्रेम गर्ने व्यक्ति छैन भने त्यो व्यक्ति कहिले निस्केर, हो नि, मेरो लेभल त त्यहाँ हो, यहाँ कहाँ 20 जना भनिहाल्थ्यो। हालेलुया।
आमेन।
तर वाइ म किन चाहिँ त्यो लेभललाई छोडिकन, लुसिफरले मलाई भन्यो, तेरो लेभल त त्यहाँ हो, मैले देखेको छु, तँलाई परमेश्वरले कसरी प्रयोग गरेछ, तर किन तँ यो सानो जग्गामा बसेछस्, निस्कि बाहिर, तँलाई परमेश्वरले प्रयोग गर्छ। हेर्नुहोस् त, लुसिफरले कस्तो छल दिएको इजीसँग, बाइबलकै वर्ड चलाएर, मेरै कलिङ चलाएर मलाई छेडिदिरहेछ। जाऊ त तँलाई, तिमी जाऊ त, कसरी तिमीलाई प्रयोग गर्छ परमेश्वरले, तेरो लेभल मलाई थाहा छ। तर यदि ममा प्रार्थना भए तर प्रेम नभएको भए मैले त्यहाँ मिस्टेक गरिदिन्थेँ। अनि म भन्थेँ, ओके, 20 जनालाई म हेर्थेन, म त्यो स्ट्यान्डर्ड ल्याउँछु। कारण किन भन्दा चाहिँ सबैभन्दा ठुलो आज्ञा चाहिँ प्रेम हो, कमान्डमेन्ट। हालेलुया।
आमेन।
एउटा प्रार्थना गर्ने व्यक्ति फेरि लड्न सक्छ, तर परमेश्वरलाई प्रेम गर्ने व्यक्ति कहिले पनि लड्दैन।
आमेन, आमेन।
हालेलुया।
आमेन।
यो हामी विभिन्न कुरा गर्न थाल्छौँ अनि हामी केही समयसम्म सफलता पनि हुन्छौँ, तर जो व्यक्ति प्रेममा अल्झिएको छैन, जसले परमेश्वरलाई प्रेम गर्न जानेको छैन, त्यो व्यक्ति जहिले पनि लड्न सक्दछ। अनि आजको बिहानी परमेश्वरको आत्माले भन्छ, love your God, परमेश्वरलाई प्रेम राख। हालेलुया।
आमेन।
Do you know, people of God, Saul दाउदभन्दा अगाडि आएको थियो राजा बनिनको लागि। अभिषेकको तेल लाउँदा शाऊल दाउदभन्दा अगाडि थियो। पहिला शाऊललाई गरेको, ऊ राजाको लागि पहिला शाऊल अघि आएको। शमूएल अगमवक्ताको हातबाट एनोइन्टिङ पहिला शाऊल भएको, तर फर्स्ट चाहिँ डेभिड भएको छ राजा राज्य गर्न। किन भन्दाखेरि चाहिँ उसले परमेश्वरलाई सारा बलले, सारा प्राणले, सारा आत्माले, सारा हृदयले प्रेम गर्दथ्यो। तर शाऊलले आफ्नो हृदयले राज्यलाई प्रेम गर्दथ्यो, आफ्नो प्राणले मानिसहरूलाई जोगाउने गर्थ्यो, आफ्नो हृदयले उसले आफ्नो आर्मिजहरूसँग आफ्नो सल्लाह माग्दथ्यो अनि आफ्नो बलले लडाइँ गर्न खोज्थ्यो। तर दाउदले आफ्नो यो चारटै कुरा ख्रीष्टलाई दिएको थियो। हालेलुया।
आमेन।
बाइबलले हामीलाई यो बिहानी यो कमान्ड गरेर चाहिँ एउटा ठुलो आज्ञा कि तैँले परमेश्वरलाई आफ्नो सारा, नम्बर 1, हृदय, नम्बर 2, सारा बल, नम्बर 3, सारा प्राण, नम्बर 4, सारा के थियो? यस। हालेलुया।
आमेन।
अनि यदि हामीले यो क्षेत्रहरूमा, हृदयमा, प्राणमा, सोचमा अनि हाम्रो बलमा हामीले परमेश्वरलाई प्रेम गर्न सिकेको छैनौँ यो एरियाहरूमा, the first अघिको पछि हुन्छ भने पछिको अघि हुन्छ। हालेलुया।
आमेन।
Understand, people of God, आजको बिहानी परमेश्वरको आत्माले हामीलाई के भनिरहेको छ?
किन भन्दा त्यो 10जना, 10वटा आज्ञा मोजेसको ल बोक्ने व्यक्ति अलरेडी पर्फेक्ट थियो। हालेलुया। उसँग यति आँट थियो कि परमेश्वरलाई कुदेर गएर उसले भेटेछ कि प्रभु, मैले जीवन पाउनलाई के गर्नु? कारण मैले 10वटा आज्ञा अलरेडी गरिसकेको छु जन्मैदेखिको। तर किन उसले परमेश्वरले भनेको कुरालाई गर्न सकेन? हामी धेरैचोटि हामी परमेश्वरलाई सबै कुरा गरिरहेको हुन्छ, तर परमेश्वरले जे भन्छ त्यो चाहिँ गर्न सक्दैन, हामी चुकिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ we have lack the love, हामीले प्रेम हराइरहेछौँ हामीभित्र। हालेलुया।
आमेन।
ए र परमेश्वरको आत्माले प्रार्थना गर, हामी राति 12 बजीदेखि बिहानसम्म प्रार्थना गर्छौँ, फास्टिङ बस 24 घन्टा हामी 40 दिन पनि बसिरहेछौँ। परमेश्वरको आत्माले भन्छ तैँले गरिबहरूलाई त दिइ पनि रहेको छौ, त्यो सङ्गति त हामी सङ्गति पनि आइरहेको छौँ। तर जब जुन दिन परमेश्वरले एउटा कुरा भन्छ तैँले यस्तो यस्तो गर्दा हामी चुकिहाल्छ त्यो कुरा चाहिँ। सबै कुरा गरिरहेको छ त्यो चिज, त्यो परमेश्वरले भनेको चुक्छौँ। किन भन्दाखेरि they need a love. ख्रिस्टलाई आफ्नो सारा हृदयले, आफ्नो सारा बलले, प्राणले अनि आफ्नो सारा सोचले उहाँलाई प्रेम गर्नु अति जरुरी छ। हालेलुया।
आमेन।
We must love God. हामीले भर्खर एउटा कुरा पढेको थियो यूहन्नामा 2मा, त्यो चाहिँ के भन्दाखेरि येशूको आमा, चेला कपर्नहुम, गालिलदेखि कपर्नहुम हिँडेर गयो अरे, नभनेको नि 6-7 घन्टा। Let us illustrate, एउटा इक्जाम्पल दिन चाहन्छु। ओके, सामान नआउनु, सामान यस्तो राम्रो माइक, माइक, माइक। ओके, सोचौँ एकछिन, सबैले हेरौँ, सोचौँ म यीशु हो, ऊ चेला हो, ऊ आमा हो, अनि हामी गलिलदेखि कपर्नहुम जाँदैछौँ। तर गलिलदेखि कपर्नहुम जानुभन्दा अगाडि जस्तो मैले येशूले चाहिँ कनाको भोजमा चाहिँ मिराकल काम गर्दै थियो। अब 7-8 घन्टा चुपचाप लगेर बसेन होला, बातचित गऱ्यो होला त्यहाँ। अब हामी टक गर्ने छ त्यो 7-8 घन्टा त के चाहिँ बात गर्यो? ओके, you ask म येशू जे पनि will walk. Okay, हामी फोकस गर्छौँ, चेला भएर बनौँ। ओके, you become येशू, ओके, म चेला बनिन्छु। के छ, हामी गलिलदेखि कपर्नहुम हिँड्दैछौँ है। ओके, हामी हिँड्दैछौँ। येशू, तपाईँले त अघि कपर्नहुममा कस्तो काम गर्नुभएको, आम्बो, त्यो पानीलाई तपाईँले वाइन, ग्रेप्सको वाइनमा कसरी बनाउनु भयो तपाईँले?
हजुर।
हिँड्दैछ है, 15 मिनट भयो, कपर्नहुम जाँदैछ।
कारण किन भन्दा चाहिँ त्यो सबै परमेश्वरको कार्य हो।
हामी अचम्ममा हिँड्दैछौँ है, आधी घन्टा भयो, हामी अचम्म मान्यो नि। अब आमाले भन्छ, ओइ नानी, खाजा ल्यायो कि ल्याएनौ? 5 घन्टा हामी हिँडेर जाँदैछौँ।
चेलाहरूलाई सोध्नुपर्छ।
तिमीहरूले खाजा ल्याएन? We will go, okay. अनि हामी जाँदैछौँ, अनि हामी फेरि भन्छौँ, वाउ प्रभु, साँच्ची नै तपाईँलाई। हामी वक गर्दैछौँ तर बात पनि गर्दैछौँ त्यो यात्राभित्र। सपोज हामी यहाँबाट सिलगढी जान्छ, हामी गफ गर्दै जान्छौँ, गाडीमा होस् हिँडेर होस्, अनि त्यहाँ पनि बात हुँदैछ येशूसँग। अब चेलाले भन्छ येशूलाई, वाउ, तर साँच्ची भनेको तपाईँले कनाको भोजमा गर्नुभएको कार्य चाहिँ मैले देखेको थिएन, 1 घन्टा भयो हिँडेको हुन्छ। एनिथिङ, परमेश्वरलाई महिमा होस्।
अनि त्यो सबै कुरो चाहिँ परमेश्वरको कार्य हो।
हामी हिँड्दैछौँ, 2 घन्टा भयो। कपर्नहुममा। ओके, अनि तपाईँ बात हुँदैछ। अनि अब चेलाहरूले फेरि येशूलाई भन्दैछ कि तपाईँ जब घरमा बस्नुहुन्छ, तपाईँ प्राय दिनभरि के गर्नुहुन्छ? हामी हिँड्दैछ 3 घन्टा।
म मेरो आमालाई सघाउने गर्छु अनि मेरो बाउलाई जो चाहिँ कार्पेन्टरको काम गर्छ।
ए, तपाईँको बाबाले सोफा सेटहरू बनाउँछ? बात हुँदैछ, 4 घन्टा भयो, बाटो हिँड्दैछ।
मेरो बाउले सबैभन्दा एक्सिलेन्ट सोफा सिटहरू बनाउँछ अनि त्यो महँगो दाममा पनि बिक्री गरेको छ मेरो बाउले। तिमीलाई चाहिने भने भन है मलाई।
Okay, thank you, thank you. आमा, हामीलाई बाटोमा भोक लागेन, हामीले के कुरा खानुपर्छ? रोटीहरू ल्याउनु भएको छ
अब त्यो अघि बनाएको त्यो माछा र उयो के अरे?
5 घन्टा भयो, हामी हिँड्दैछौँ।
त्यो त यिनीहरूले खान्छ होला।
Okay, thank you. हामी अब 6-7 घन्टा भयो, हामी कपर्नहुम आइसक्यौँ। तर you know, people of God, जब यूहन्ना 2 को वचन पढ्छ भने यहाँ यस्तो 6 घन्टाको बिचको बात केही पनि लेखेको छैन। किन भन्दाखेरि चाहिँ परमेश्वरले जे लेखेको छैन, परमेश्वरले हामीलाई फोकस गर्नु लगाएको छैन, तर हामी फोकस गरिरहेको छौँ जे कुरा लेखेको छैन। परमेश्वरले के गर्दै होला? We do all these things. Hallelujah.
Amen.
त्यहाँ बात भयो, तर बाइबलले लेखेको छैन त्यहाँ के के बात भयो। तर हामी विश्वासी हो भने हामी अब त्यो बातलाई नै खोज्छौँ। समटाइम हामीलाई जे लेखेको छैन, हामी त्यो गरिरहेको हुन्छौँ।
आमेन।
हामी सबै कुरो गर्छौँ, तर बाइबलमा जे लेखिरहेको छ हामी त्यो गरेको हुँदैनौँ। पहिलो आज्ञा प्रेम गर भनेको। हालेलुया।
आमेन।
येशूले किन 2मा लेखेन भन्दाखेरि यूहन्ना 2मा परमेश्वरलाई यो कुरा विश्वासीलाई फोकस गर्नु केही पनि इम्पोर्टेन्ट थिएन। अनि यदि हामी परमेश्वरको गहिराइमा छैनौँ भने नाउ हामीलाई जे नगर भने हामी त्यो फोकस गरिरहेको हुन्छ, जे गर भने त्यो कुरा हामी फोकस हुँदैन। किन भन्दाखेरि त्यहाँ प्रेम ल्याक भइरहेछ। हालेलुया।
आमेन।
You remembered Lazarus अनि रिच म्यान, त्यो धनी व्यक्ति। त्यो लाजरस बाहिर व्यक्ति हो, सबभन्दा संसारको दुनियाँमा तल्लो स्थानमा भिखारी थियो। उसले लाजरस धनी व्यक्तिलाई खाना माग्थ्यो, तपाईँ धनी हुन्छ मलाई दिनु। तर जब मर्यो, माथि लाजरस पहिलो भएको छ, धनी व्यक्ति पछि भएको छ। जो संसारमा पहिला धनी व्यक्ति अगाडि थियो, लाजरस पछाडि थियो। हालेलुया।
Amen.
We need to love God. यदि हामीले लाजरस जस्तै अनि यदि हामी त्यो धनी व्यक्ति जस्तै हामी बिचमा छौँ भने, जो कुरा हामी सबै कुरामा हामी फिट छौँ, तर हामी लाजरस जस्तै हामी आत्माको दुनियाँमा हामी चाहिँ गरिब छौँ भने, people of God, remember, परमेश्वरको आत्माले आजको बिहान हामीले यो कुरा खुला छ भन्न चाहनुहुन्छ, love your God. तिम्रो परमेश्वरलाई तिमीले सारा हृदयले प्रेम गर। हालेलुया।
आमेन।
सारा प्राणले। Now let me illustrate you केही कुरा। If I had a board, यहाँ बोर्ड छैन उता, I will not do, okay? म मुखले मात्रै भन्छु। लुक here, बाइबलले यसरी भन्छ कि तेरो सारा हृदयले, पहिलो कुरा के रहेछ? हृदय। सेकेन्ड कुरो तेरो सारा प्राणले, सेकेन्ड के रहेछ? थर्ड तेरो सारा मनले, समझले, थर्ड के रहेछ? अनि चौथो भन्छ तेरो सारा बलले। लुक here now, किन चाहिँ परमेश्वरले तेरो सारा बलले भन्ने कुरा प्रेम गर भनेर चलाइरहेछ भन्दाखेरि चाहिँ बल भनेको अर्को अर्थ चाहिँ आँट हो। किन परमेश्वरले बलले प्रेम गर परमेश्वरलाई भन्दाखेरि बल दिन पर्छ भनिदिएर परमेश्वर बाइबलमा लेखिरहँदा बलले पनि प्रेम गर भन्दैछ भन्दाखेरि चाहिँ बलको अर्को अर्थ चाहिँ आँट हो। अनि जो व्यक्तिले यो कुरा भन्छ ममा आँट छ, म यो कुरा गर्न सक्छु, म त्यो कुरा गर्न सक्छु, परमेश्वरले त्यो व्यक्तिलाई चलाउन सक्दैन। किन भन्दा यदि त्यो व्यक्तिसँग आँट छ भने परमेश्वरको आँट उसलाई के को जरुरत? यदि त्यो व्यक्तिसँग म शक्तिशाली छु, म सबै कुरा गर्न सक्छु भने परमेश्वरको शक्ति उसलाई के को खाँचो? यस कारणले गर्दा परमेश्वरले आफ्नो तागतले पनि प्रेम गर्नुहुँदैछ। नम्बर 2, तेरो सारा सोचले। किन सोचले प्रेम गर कारण किन भन्दा चाहिँ हामी विश्वासी मानिसको सोच अनि परमेश्वरको सोच एउटा होइन, यसकारण सोच एउटा मिल्न जरुरी छ। अनि यस परमेश्वरको सोच पनि मागिरहेको छ। नम्बर 3, यहाँ परमेश्वरले आत्मा मागिरहेको छ, ए प्राण मागिरहेछ। हालेलुया। किन प्राण मागिरहेछ भन्दाखेरि चाहिँ जो व्यक्तिले जीवनमा कहिले पनि दुर्बल महसुस गरेको छैन कि ममा पनि प्राण छ, त्यो व्यक्तिले परमेश्वरको बल कहिले पनि प्राप्त गर्न सक्दैन। अनि परमेश्वरले फेरि पनि आफ्नो प्राण मागिरहेको छ, त्यो प्रेम गर। अनि सबभन्दा प्राथमिकता तेरो हृदय मागिरहेको छ। किन हृदय भन्दाखेरि चाहिँ परमेश्वरले दाउदको हृदय हेर्नु बोलाएको। अनि जब हृदय विचलित हुन्छ भने नि सारा जीवनै विचलित हुन्छ। जब हृदयमा आँट छैन भने नि सारा हृदय नै आँट हुँदैन। हालेलुया।
आमेन।
अनि एउटा हृदयको अर्को अर्थ चाहिँ जहिले पनि ध्यान हो। हामी ध्यान लगाउन सक्दैनौँ यदि हामीले प्रेम मनले हाम्रो सोचले गरिरहेको छ तर हृदयले गरेको छैन भनेपछि हाम्रो सोचले प्रेम हुन्छ तर हृदयले प्रेम हुँदैन। किन? हाम्रो ध्यान यहाँ छैन ख्रिस्टमा। त्यस कारण परमेश्वरले ध्यान, आँट, अर्को भाषामा भन्यो भने सोच अनि तिम्रो जीवन परमेश्वरले प्रेमसँग मागिरहेको छ। हालेलुया।
आमेन।
We must love. हामीले पहिलो कोरिन्थीको 13 वचन पढौँ, त्यहाँ क्लियरसँग लेखेको छ कि सबभन्दा ठुलो चाहिँ के हुन्छ? प्रेम हो भनेको छ। यदि मैले स्वर्गदूत जस्तो भाषामा प्रार्थना गरेर पनि, तर यदि मसँग प्रेम छैन भने त्यो के पनि होइन भनेको छ। यदि मैले अगमबानी बोले तापनि, तर यदि ममा प्रेम छैन भने म केही पनि होइन। अनि बाइबलले भन्छ प्रेम बिनाको व्यक्ति चाहिँ एउटा ठ्याङ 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 गर्ने एउटा भाँडा जस्तै हो। सोचौँ एकछिन एकछिन, सबैजना यहाँ छ, बसिरहेछ, सुनिरहेछ मलाई। मैले यहाँबाट एउटा टिन निकालेँ, खाली टिन, ट्याङ ट्याङ ट्याङ, how do you feel? Irritate. In a same way, परमेश्वरलाई प्रेम नगरिकन हाम्रो सबै कुराहरू अधुरो छ। हालेलुया।
आमेन।
We must love God. त्यो व्यक्तिले भन्यो कि मैले सबै कुरो गरेको छु प्रभु, मैले 10वटा आज्ञा पालन गरेको छु, तर किन परमेश्वरले भनेको कुरा चाहिँ गर्न सकेन? तपाईँले भन्नुहुन्छ मैले प्रभु 10वटा आज्ञालाई पालन गरेको छु, न ढाँट ढाँटेको छुइनँ, प्रार्थना म गरिरहेको छु, फास्टिङ बसिरहेको छु, दिइरहेको छु, चर्च आइरहेको छु। तर जब परमेश्वरले एउटा वर्ड चलाउनु तैँले यस्तो गर्न सक्दैन, हामी फेल भएको भएको हुन्छ। किन भन्दाखेरि we have not started loving God. Hallelujah.
Amen.
हामीले परमेश्वरसँग प्रेमको जिन्दगी राखेको छैन। अनि बाइबलले भन्छ अन्तिम दिनमा पनि विश्वास होइन, प्रेम सेलाएर जान्छ भनेको छ। प्रार्थना होइन, प्रेम चाहिँ सेलाएर जान्छ। भनेपछि आफू आफूलाई गार्ड गर्न जरुरी छ, मैले प्रेम चाहिँ कस्तो गरिरहेको छ परमेश्वरलाई। हालेलुया।
आमेन।
हालेलुया।
आमेन।
बाइबलले भन्छ कि म अन्तिम समयमा म स्वर्गबाट म आउनेछु अनि मेरो प्रेम भएको छोराछोरीलाई म लिन आउने भनेपछि प्रेममा बसेको व्यक्तिलाई आउनेछ लिनको लागि। Hallelujah.
Amen.
Hallelujah.
Amen.
You must love your God. हामीले परमेश्वरलाई प्रेम गर्न जरुरी छ। बाइबलले हामीलाई यसरी भन्छ, तिमीहरू संसारको नुन हौ। अब एउटा प्रिचर वक्ता आउँछ अनि भन्छ, तपाईँहरू परमेश्वरको नुन हुनुहुन्छ, संसारलाई सुनाउँछ। यस, हामी नुन हो, थाहा छ तिमीहरूलाई, हामी नुन हो। Do you know one thing, people of God? त्यो प्रिचरले अनि तपाईँले सही सुनेको छैन, त्यो वक्ताले सही प्रचार गरेको छैन। किन भन्दा चाहिँ यदि तपाईँ नुन हो भने तपाईँलाई थाहा छ तपाईँ टेस्टी पनि हुन्छ। अनि यदि तपाईँ टेस्टी हो भने तपाईँको किन तपाईँको मुहार ओल्झिरहेको छ? तपाईँ डाइनिङ टेबलमा बस्दा मिठो खाना खाँदा, मिठो खाना खाँदाखेरि तपाईँले तपाईँको मुहारले यस्तो पार्दैन? Do you? कोही छ यस्तो? मिठो खाना खाँदा, टेस्टी खाना खाँदा त्यो व्यक्तिले, वाह, किन टेस्टी छ? यदि तपाईँलाई थाहा छ तपाईँ नुन हो भने तपाईँले जान्नु नि तपाईँ टेस्टी छ। यदि तपाईँ नुन हो भने तपाईँले जान्नुपर्छ तपाईँ पहिला टेस्टी छ कि छैन। अनि यदि तपाईँ टेस्टी छ भने तपाईँको व्यक्तिगत जिन्दगीमा पनि तपाईँ सेलिब्रेट हुनुहुन्छ। कारण तपाईँलाई थाहा छ तपाईँ मिठो अनि टेस्टी छ। हालेलुया।
Amen.
We must understand the truth, people of God. परमेश्वरको आत्माले हामीलाई यो कुरा भनिरहेछ कि हामीले परमेश्वरलाई आफ्नो प्रेम, हृदयले, प्राणले, सोचले, समझ शक्तिले अनि हाम्रो बलले परमेश्वरलाई प्रेम गर्न जरुरी छ। Hallelujah.
Amen.
Hallelujah.
Amen.
Let us read मर्कुस 12 को 30 अनि 31। मर्कुस 12 को 30 अनि 31।
तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझशक्तिले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफै जस्तै प्रेम गर। योभन्दा ठुलो आज्ञा अरू कोही छैन। आमेन।
हालेलुया।
आमेन।
अनि हामीलाई बाइबलले क्लियर भनिरहेछ कि तेरो परमेश्वरलाई सबैभन्दा ठुलो आज्ञा सारा हृदयले प्रेम गर। शाऊल अघि आए तापनि दाउदभन्दा राजा बन्नको लागि, तर शाऊलको हृदय चाहिँ राजाको गद्दीमा थियो। शाऊल दाउदभन्दा अगाडि आए तापनि तर शाऊलको बल चाहिँ उसको सेनापति थियो। अनि शाऊल दाउदभन्दा अघि आए तापनि तर शाऊलको सोच चाहिँ उसको कमान्डरको आइडियाजहरू थियो। अनि शाऊल पहिल्यै आए तापनि दाउदभन्दा अघि, तर उसको प्राण चाहिँ, उसको आनन्द चाहिँ उसको सबै सम्पत्तिहरू थियो। तर जब दाउद आयो सेकेन्डमा, तर दाउदले आफ्नो प्राण, आफ्नो बल सेनापतिलाई दिएन, परमेश्वरलाई दियो। आफ्नो सोच मानिसलाई होइन तर प्रेमपट्टि लगायो। आफ्नो प्राण अनि आफ्नो हृदय मानिसमा होइन तर परमेश्वरलाई दिएको छ। यो म्याटर छैन, पिपल अफ गड, हामी विश्वासीमा को चाहिँ पहिला परमेश्वरमा बोर्न क्रिस्चियन भयो, को चाहिँ सेकेन्डमा भयो। Do you know, यदि हामी बाहिर सेवकाईतिर कहाँ कहाँतिर जान्छ, रिलिजियस विश्वासीहरूले एउटा कुरा गरिरहेको हुन्छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ, तपाईँ कति वर्ष विश्वासी भयो? अन्त उसले भन्छ, म त 30 वर्ष, तपाईँ 40 वर्ष। ए, तपाईँ मभन्दा अलिक अनएक्सपिरियन्स रहेछ, तपाईँले मभन्दा अलिक बेसी, मैले त जानेको रहेछ नि, तपाईँ अलिक त म चुप लगाएर मात्रै बसेको नि, मलाई पुरा थाहा छ। किन? कारण म 40 वर्षको विश्वासी रिलिजियस। हालेलुया। किन भन्दा उसले सोच्छ ऊ पहिला विश्वासी भएर गन्दैछ। तर यहाँ त शाऊल पनि अगाडि आएको थियो, दाउद राजा बनेको छ। Hallelujah.
Amen.
You must love your God सारा हृदयले। Let me tell you one more thing, people of God. प्रेमको कहिले पनि अन्तको परिभाषा हुँदैन। Let me repeat you one more time. प्रेमको कहिले पनि एन्डिङ हुँदैन। एउटा साँचो माया, हाम्रो परमेश्वरसँग प्रेम किन, हाम्रो परमेश्वरसँग सम्बन्ध किन बिचमा टुट्छ हुरी बतासले गर्दा? कारण किन त्यहाँ प्रेम छैन। अनि प्रेम चाहिँ जहिले पनि अनन्त हुन्छ।
Amen, amen.
एउटा गर्लफ्रेन्ड अनि बोयफ्रेन्डले जब एकअर्कालाई माया गर्छ, यदि त्यो ट्रु लभ हो भने उनीहरूको प्रेम कहिले अन्त हुँदैन।
बरु उनीहरूले बिहा गरेर उनीहरूको जिन्दगी गएर जान्छ। त्यो प्रेम उठ्दैन, एन्डिङ हुँदैन। तर ख्रीष्टको प्रेम 10 दिनमा एन्डिङ भइरहेछ। किन भन्दा त्यो प्रेम चाहिँ अटुट छ। हाम्रो हृदय कहीँ लगाइरहेछ हामी? हाम्रो बलले कसैलाई बेसी माया गरिरहेछ, प्रेम गरिरहेछौँ? हाम्रो तौर तरिकाहरू कसैसँग, हाम्रो सोचहरू बेसी कोही व्यक्तिसँग छ, ख्रीष्टसँग छैन प्रेम। अनि हामी भन्छौँ, प्रभु, म तपाईँलाई सारा हृदयले आराधना गर्छु। आराधना भनेको स्टेजमा उभिएर माइक बोकेर गिटार बजाउनु होइन। आराधना भनेको जब मेरो घरमा म परमेश्वरलाई प्रेम गर्दछु। हालेलुया।
आमेन।
के तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गरिरहेको छ कि? अनि यदि हामी प्रेममा चुकिरहेका छौँ भने हामी सबै आज्ञा तोडिरहेका छौँ। हालेलुया। परमेश्वरको आत्माले आजको बिहान हामीलाई यो कुरा भन्न चाहनुहुन्छ, परमेश्वरलाई सारा हृदयले प्रेम गर। हालेलुया।
आमेन।
सारा हृदयलाई परमेश्वरले प्रेम गर। सारा बलले, सारा प्राणले, सारा शक्तिले अनि सारा मनले परमेश्वरलाई प्रेम राख। प्रेम एउटा मौरी, do you know bees, honey bees? हामीले मौरीलाई हेर्छौँ भने त्यो मौरीलाई हामीले जति छेके तापनि तर त्यो फुलमा जान कहिले पनि बिर्सिँदैन। किन भन्दाखेरि त्यो फुललाई उसले प्रेम गरेको कारण किन त्यहाँबाट एउटा हनी निस्किन्छ, उसले रस चुस्दछ। यदि हाम्रो ख्रीष्टको प्रेम, परमेश्वरसँगको प्रेम त्यस्तै छ भने हामी जहिले पनि उहाँलाई प्रेम गर्न गइबस्छ। जसरी एउटा हनीबीले फ्लावरलाई जहिले पनि फ्लावरसँग टाँसिनु हुन्छ। Hallelujah.
Amen.
Are you loving your God with all your heart, people of God?